यति बेला म सगरमाथा आधार शिविर आइपुगेको छु। यहाँ पुग्दा वसन्तकालीन हिमाल आरोहण चलिरहेको छ। आरोही कोही हिमालतिर लम्किरहेका छन् त कोही शिखरबाट फर्किरहेका छन्। सर्वाधिक आरोहण हुने सर्वोच्च शिखर सगरमाथा क्षेत्रमा यति बेला व्यापक चहल पहल छ। सगरमाथा आधार शिविरमा देशी विदेशी आरोही, पर्यटक, पथ प्रदर्शक तथा भरियादेखि भान्सेसम्मको बाक्लो चहल पहल छ। झन्डै 3 महिनाको तयारीपछि हुने आरोहणलाई सुरक्षित बनाउन आरोहीका साथै उनीहरूसँग जाने सबैलाई लोकेसन ट्र्याक गर्न सकिने डिभाइस लगाएर जान सरकारले अनुरोध गरेको छ।
गत वर्ष चाहिँ लगभग 17-18 जना आरोहीहरू यहाँ दिवंगत हुनुभयो। उहाँहरूको कतिपयको डेड बडी पनि कुन अवस्थामा छ पत्ता लगाउन सकिएन। त्यसले गर्दा यसपट्टि चाहिँ कुनै डिभाइस, लोकेसन ट्र्याक गर्न सक्ने डिभाइस, अब रेको चिप अथवा त्यस्तै प्रकारको जिपिएस डिभाइसहरू युज गरेर जानु होला भनेर सरकारले चाहिँ सम्पूर्ण आरोहीहरूलाई, क्लाइम्बिङ गाइडहरूलाई, उहाँहरू जस्तो एक्सपिडिसन अपरेटरहरूलाई अनुरोध गरेको छ।
सगरमाथा आरोहणको व्यावसायिक इतिहास सुरु भएदेखि नै सबैभन्दा पहिले आधार शिविरबाट क्याम्प 2 सम्म जाने बाटोमा पर्ने खुम्बु हिम नदीमा भर्याङ राख्ने तथा डोरी टाङ्ने काम गरिन्छ। यो काम सिपालु शेर्पाहरूले गर्छन्, जसलाई आइसफल डाक्टर भनिन्छ।
सगरमाथाको आधार शिविरदेखि दोस्रो आधार शिविरसम्मको भागलाई खुम्बु आइसफल भनिन्छ, जहाँ चाहिँ ठुल्ठुलो हिउँको दरारहरू छन् र त्यहाँ काम गर्ने, त्यहाँ बाटो बनाउने, भर्याङ राख्ने, डोरी टाङ्ने व्यक्तिहरूलाई, एक्सपर्टहरूलाई चाहिँ आइसफल डक्टर भनेर चिनिन्छ।
क्याम्प 2 सम्मको बाटो बनाएपछि सबैभन्दा माथि चुचुरोसम्मको बाटोमा डोरी टाँगेर आरोहण खुला गरिन्छ। यति गरेपछि मात्रै आरोहीहरू शिखरतर्फको अन्तिम यात्रा थाल्दछन्। सगरमाथा आरोहणका क्रममा र अन्य बेलामा यस क्षेत्रमा पर्न सक्ने स्वास्थ्य सुरक्षाको जोखिमलाई ख्याल गरेर आधार शिविरमा आकस्मिक कक्षको समेत स्थापना गरिएको छ।
विभिन्न एक्सपिडिसन ग्रुपको पनि चिकित्सकहरू हुनुहुन्छ। हामी सबैजना चाहिँ मिलेर चाहिँ सहकार्यमा चाहिँ हामीले डिजास्टर प्लानिङहरू गरेको हुन्छौँ। त्यो चाहिँ केही भवितव्य घटना भयो भने चाहिँ हामी इमिडिएटली हाम्रो एउटा ऱ्यापिड रेस्पोन्स प्लानहरू हुन्छ, त्यो अन्तर्गत चाहिँ हामीले काम गर्ने प्लान बनाएको।
शरद याममा पनि हिमाल आरोहण खुल्छ, तर त्यति बेला आरोही कम हुन्छन्। उक्त याममा कैयन वर्षदेखि सफल आरोहण भएको छैन। आरोहणलाई सफल र सुरक्षित बनाउन सरकार र सरकारवालाको सक्रियतामा कुनै पनि कमी हुन नदिने स्थानीय सरकारले बताएको छ।
फोहोर मैला यहाँका जुन जलवायु परिवर्तनको विषयहरूमा हामीले जुन विषयहरू उठान गर्दै आएका छौँ, सँगसँगै शेर्पाहरूलाई विभिन्न ट्रेनिङहरू, गाइड ट्रेनिङहरू जुन गाउँपालिका मार्फत नै दिइरहेका छौँ र हामीले यस पर्वतारोहण सम्बन्धी ट्रेनिङहरूमा पनि हामीले विशेष चासोको साथ लिएका छौँ।
सगरमाथा आफैमा हाम्रो गौरव हो। यसको सफल र सुरक्षित आरोहण कसरी गर्न सकिन्छ, यसतर्फ स्वयं आरोही र सम्बन्धित पक्ष तथा सरकारवालाले ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि महेश केसी, सगरमाथा आधार शिविर, सोलुखुम्बु।